हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मिति 2081 साल 6 महिना 9 गते र 2 दिनको घटाएपछि नेप्से आज बढेको छ, जुन मैले हिजोको भिडियोमा पनि भनेको थिएँ भोलिबाट सायद नेप्से फर्किएला त भनेर मैले हिजो अनुमान गरेको थिएँ, जुन अनुमान आज मिल्न गयो। र नेप्से आज 2519.57 49.18 अङ्कले बढ्दै 1.19%ले बढेर क्लोजिङ भएको छ भने आज 223वटा कम्पनी पोजिटिभ, 18वटा कम्पनी नेगेटिभ र 3वटा कम्पनी अनचेन्ज रहेका छन्। आज टप टर्नओभरमा तपाईँले देख्न सक्नुहुन्छ एनजिपिएल परेको छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएलपी र टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल परेको छ। कारोबार रकम हिजो अस्तिभन्दा थोरै कम आएको छ, जुन रहेको छ 4 अर्ब 81 करोड 32 लाख 23 हजार 4 रुपियाँ 49 पैसा। र आज बिहान नेप्से खुलेर केही समय तल आएको थियो, जुन चाहिँ 11 बजेर 32 मिनटसम्म तल आएको थियो, 2444 बिन्दुसम्म आएको थियो, जतिखेर चाहिँ माइनस भएको थियो। त्यसपछि कन्टिन्यू बढ्दै गर्दाखेरि करेक्सन दिँदै बढ्दै करेक्सन दिँदै बढ्दै गरेर 2519.57 अङ्कमा आएर बन्द भएको छ। र आज धेरैवटा कम्पनी सर्किट हान्ने पनि छन्, जुन म अहिले तपाईँलाई ब्रिफिङ गर्नेछु। फ्लोर सिटबाट चेक गरौँ हामी। अब तपाईँले आज फ्लोर सिटबाट हेर्नुहुन्छ भने फ्लोर सिटबाट आज 6वटा ब्रोकरको बाई देखिन्छ, 4वटा ब्रोकरको सेल। 6वटा ब्रोकरको बाई भन्नाले 60% बाई र 40% सेल, जुन चाहिँ भोलि बजार 60% बढ्न सक्ने अनुमान गर्न सकियो र 40% घट्न सक्ने अनुमान गर्न सक्छौँ हामीले फ्लोर सिटबाट मात्रै। र यहाँ फ्लोर सिटमा हेर्दै गर्दाखेरि आज यो 65 नम्बरको ब्रोकरबाट चाहिँ हेभी बाई गरेको रहेछ। म एकचोटि चेक गर्न चाहेँ 65 नम्बरको ब्रोकरको फ्लोर सिट, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 65 नम्बरको ब्रोकरबाट आज 2 करोड 54 लाख रुपियाँको सेल भएको रहेछ, 27 करोड 39 लाखको बाई भएको भएर उहाँको बाई एमाउन्ट र सेल एमाउन्टमा फरक परेको भएर धेरै बाई देखियो, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाई चाहिँ र सेल चाहिँ यो रहेको छ उहाँको। अब लागौँ हामी नेप्सेको चार्टतर्फ। नेप्सेको चार्टमा हेर्दै गर्दाखेरि आज नेप्से 1.79, 1.79%ले बढ्दै 49.18 अङ्क बढ्दै गर्दाखेरि सबैभन्दा धेरै बढ्नेमा आज फाइनेन्स र होटेल इन्डेक्स परेका छन्, जुन हिजो अस्ति सबभन्दा धेरै घटेको थियो। र त्यसपछि रहेको छ लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स सँगसँगै नन लाइफ, त्यसपछि म्यानुफ्याक्चरिङ। समग्रमा भन्नुपर्दा सबै इन्डेक्स बढेको देखिन्छ, कुनै पनि तपाईँको घटेको छैन आजलाई। र नेप्सेको ब्रिफिङ म अहिले गर्ने नै छु। लागौँ हामी सब इन्डेक्सतर्फ, जुन रहेको छ हाम्रो पहिलो sub index trading index. Trading index आरएसआईबाट ठिकै देखिन्छ, अब बाउन्स ब्याक भएको छ आज नेप्से पनि, मार्केट पनि र सब इन्डेक्स सबैमा। र हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो आरएसआईबाट चाहिँ थोरै माथि जान्छु कि भन्ने अनुमान चाहिँ देखायो यसले। अब जान्छ जाँदैन त स्योर छैन। अब यही जोनबाट ब्याक भएको छ। भोलि अब यो माथि जानको लागि चाहिँ आज बनेको रिसेन्ट क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो, तब मात्रै माथि जान्छ भन्ने हुन्छ। र टार्गेट चाहिँ धेरै माथि छैन है यसको टार्गेट चाहिँ रिसेन्ट टार्गेट भनेको यही मैले मार्क गरिदिएँ 3633 रहेको छ, योभन्दा माथि जान्छ भनेर हामीले एक्सपेक्ट गर्नु भएन। एक दिन मार्केट बढ्दैमा अब कन्टिन्यू बढ्छ नै भन्ने पनि भएन र एक दिन घट्दैमा कन्टिन्यू घट्छ नै भन्ने पनि भएन। कहिले पनि हामीले बाईको लागि हतार र सेलको लागि पनि हतार गर्नु भएन। मार्केटले जब कन्फर्म दिन्छ कन्फर्मेसन कुरेर नै बाई सेल गर्नुपर्ने हुन्छ। र यसमा दुईटा सब इन्डेक्स सरी दुईटा कम्पनी रहेको छ, दुइटै कम्पनी आज पोजिटिभ छन् ट्रेडिङ इन्डेक्स। अब माथि जानको लागि चाहिँ मैले यहाँ भनिहालेँ तपाईँहरूलाई, यो क्यान्डल आज बनेको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो माथि जानको लागि चाहिँ। रिसेन्ट फर्स्ट टार्गेट चाहिँ यसलाई राख्न मिल्यो हामीले, नभए यसलाई राख्दा पनि हुन्छ। ट्रेडिङ इन्डेक्स ठिकै छ। अब यो आरएसआईबाट चाहिँ तपाईँको सबै इन्डेक्समा चाहिँ हिडन बुलिस डाइभर्जन बनेको देखिन्छ, तर भ्यालिड भइसकेको छैन। भ्यालिड हुनलाई मार्केट बढ्नु नै पर्छ, मार्केट नबढेसम्म तपाईँको भ्यालिड चाहिँ हुँदैन नै। र इन्भ्यालिड हुन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ, भ्यालिड पनि हुने सम्भावना उत्तिकै रहन्छ। र आरएसआई तपाईँको फर्किँदै गर्दाखेरि 35.26 बिन्दुमा आइपुगेको छ र यो आरएसआई 40बाट पनि ठोकेर झर्न सक्यो, 50बाट पनि झर्न सक्छ, 60बाट पनि झर्न सक्छ है, जहाँबाट पनि झर्न सक्छ। यदि त्यस्तो भएको खण्डमा चाहिँ तपाईँको यो जुन फर्मेसन बनेको छ आरएसआईबाट हिडन बुलिस डाइभर्जन, यो चाहिँ इन्भ्यालिड भयो भनेर चाहिँ बुझ्न सक्छौँ हामीले। जुन चाहिँ अब मार्केट our जस्तै आजलाई तपाईँको भ्यालिड दियो, अब भोलि पर्सि के हुन्छ मार्केट त्यसले नै निर्धारण गर्छ। त्यही भएर बाई र सेलको लागि चाहिँ हतार नगर्नुहोस्, कन्फर्मेसन आइसकेपछि कन्फर्म भएर नै बाई गर्नुहोस्, थोरै महँगो मूल्यमा बाई गर्नुहोस्, महँगै मूल्यमा लगेर बेच्नुहोस्। सस्तोमा पायो भन्दैमा तपाईँको मार्केटले कन्फर्मेसन नदिएसम्म चाहिँ बाईको लागि हतार नगर्नु होला।
र अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स। यसमा आज 5वटा कम्पनी नेगेटिभ छन् भने बाँकी सबै कम्पनी पोजिटिभ। र यसमा पनि आरएसआईबाट तपाईँको ठिकै देखिन्छ, हिडन बुलिस डाइभर्जन चाहिँ रहेनछ, डाइभर्जन चाहिँ छ जुन तपाईँको भ्यालिड भइसकेको छैन अघिनको सब इन्डेक्स ट्रेडिङमा जस्तै नै। अब यो पनि मैले थोरै तल आउँछ भनेको थिएँ हिजो, अब नआउन पनि सक्छ। अब मार्केट तपाईँको राइज भयो भने आउँछ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर सम्भावना चाहिँ रहन्छ आउँछ कि भन्ने। जुन यो चाहिँ यहीँबाट बाउन्स ब्याक भयो, यो अब आज हेर्दाखेरि हिजोको क्यान्डलको लो सिफ्ट गरेर भित्र बसेको छ। अब तलतिर त जान सक्ने सम्भावना रह्यो नै, माथितिर जाँदाखेरि चाहिँ फर्स्टमा रिसेन्ट यो जुन हिजोको क्यान्डलको हाई छ यो ब्रेक गरेपछि मात्रै माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ अप ट्रेन्ड लागेको भनेर पहिलो सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। र यसको पनि धेरै माथि टार्गेट छैन, यहीँ नजिक नजिकै छ। यो जुन तपाईँको भोलि बढ्यो भने भोलि नै मिट गर्न पनि सक्छ यसले। अब यो ठिकै देखिन्छ। यसमा आज 36 करोडको कारोबार भएको देखियो माइक्रो फाइनेन्स इन्डेक्स, जुनमा चाहिँ दुईवटा कम्पनीले सर्किट हानेको छन्, जुन म दुइटै यहाँ तपाईँलाई चार्ट खोलेर देखाउने छु। फर्स्टमा रहेको छ युएनएलबी, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो 5 दिनको घटाइपछि आज लास्ट मोमेन्टमा अथवा बिचतिर पनि बढ्यो कि त्यो चाहिँ मलाई थाहा भएन, लास्ट मोमेन्टमा सर्किट लगाएको जस्तो देखिन्छ मेरो थ्रुबाट हेर्दा। र यहाँ फ्लोर सिटबाट हेर्नुहुन्छ भने 28 नम्बरको ब्रोकरबाट 1220 किता सेल गरेको देखिन्छ, 3339 किता बाई गरेको देखिन्छ फ्लोर सिटबाट। र यसलाई हामी सानो टाइम फ्रेममा लिएर जाउँ, एकचोटि 5 मिनटमा चेक गरेर हेरौँ हामी। 5 मिनटमा यो थोरै अगाडि नै सर्किट लागेको रहेछ, जुन चाहिँ लगभग 2805 किताले सर्किट लगाएको देखियो हामीले 1 आवरको टाइम फ्रेममा हेर्दाखेरि। अब यो विन नेपाल लघुवित्तको चाहिँ सायद केही न्युज स्युज केही हुनुपर्छ, यसको बोनस सेयर अथवा केही राम्रो कुराहरू छ होला, त्यसैले गर्दाखेरि यो अब कन्टिन्यू झर्दै गर्दाखेरि पनि फेरि बढ्यो। र यहाँ माथि बेचेर तल बाई गर्ने मान्छेलाई पनि त फाइदै भयो नि होइन। 2900 पुगेको सेयर तपाईँको 2300 समथिङमा आएर रोकिएको रहेछ, जुन चाहिँ आज बढेको छ। यसको पनि टार्गेट भनेको यही रिसेन्टली माथि हाई, माथिल्लो हाई नै हो। अब यो तपाईँले ट्रेडको लागि चाहिँ हेर्नु भएन, जोसँग छ उहाँले होल्ड गर्न चाहिँ सक्नुभयो विन नेपाल लघुवित्त। अर्को रहेको छ युएनएलबी, युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि राम्रै, एकदम राम्रो देखिन्छ। यो चाहिँ आरएसआईबाट पनि डाइभर्जन भ्यालिड छ, यसमा हिडन बुलिस डाइभर्जन फर्म भएको छ। यो पनि कन्टिन्यू धेरै दिन घटिसकेपछि बल्ल आज बढेको रहेछ, जसको आज खासै कारोबार भएको देखिँदैन। 6496 किता किनबेच भएको रहेछ। यो फ्लोर सिटबाट हेर्नुहुन्छ भने 51 नम्बरको ब्रोकरबाट टप सेल र 62 नम्बरको ब्रोकरबाट टप बाई भएको देखिन्छ आजको डेटमा। र आजको डेटमा यो हेर्दै गर्दाखेरि चाहिँ आरएसआईबाट पनि एकदम राम्रो देखियो। यसको पनि रिसेन्ट टार्गेट यही माथिको हाईलाई नै लिन मिल्यो। सायद यसमा पनि तपाईँले ट्रेड गर्नको लागि बाई गर्नुभयो भने टार्गेट सायद मिट नहुन सक्छ। भन्न खोजेको चाहिँ अब तपाईँले भोलि बाई गर्नुभयो भने यो सेयर आउन 2 दिन टाइम लाग्छ, 2 दिनसम्ममा त्यो माथिल्लो प्राइससम्म छोएर पनि झर्न सक्ने सम्भावना रह्यो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड जुन आरएसआईबाट हेर्दा चाहिँ अझै माथि जान्छ कि भन्ने एक्सपेक्ट गर्न सक्छौँ। फर्स्ट टार्गेट चाहिँ यही 3050 नै हो। आरएसआईबाट हेर्दाखेरि चाहिँ यसलाई ब्रेक गरेर अझै माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ है। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो development bank limited. Development bank हेर्नुभयो भने पनि तपाईँको यो पनि आरएसआईबाट रिभर्सल दिइसकेको छ र यो 40 भन्दा भित्र छिरिसकेको छ। भोलि यदि यहाँबाट झर्दैन यो माथि जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ मुभ आउन सक्ने चाहिँ देखियो, जसमा हेर्न सक्नुहुन्छ तपाईँले आज कुनै पनि कम्पनी नेगेटिभ छैन, यसको सबै कम्पनी पोजिटिभ नै छन्, जसमा सबभन्दा धेरै सिन्धु बढेको छ भने अब यो झर्दै गर्दाखेरि हिजोको क्यान्डलभन्दा तल आएको भएर चाहिँ लो स्विफ्ट गरेर माथि गएको देखियो चार्टबाट। सरी, जुन चाहिँ यहाँ रिसेन्ट यो लो यहीँबाट बाउन्स ब्याक भएको देखियो। यसमा पनि मैले अघि नै भने जस्तै नै अब फर्स्टमा यो बुलिस हुनको लागि अथवा माथि जानको कन्फर्मेसनको लागि चाहिँ यही रिसेन्ट क्यान्डल जुन हिजो बनेको क्यान्डलको हाई छ त्योभन्दा माथि क्लोजिङ दिनु पर्यो अथवा माथि गएर करेक्सन दिएर आजको क्यान्डलभन्दा चाहिँ माथि क्लोजिङ दिनुपर्ने हुन्छ तपाईँले बाईको लागि हेर्नलाई। यसको पनि फर्स्ट टार्गेट भनेको अब यही रिसेन्ट हाई नै हो, त्योभन्दा माथि छैन। एक दिन बढ्यो भन्दैमा किन्नलाई चाहिँ हतार नगर्नुहोस्, अघि नै पनि भने मैले, अब पनि भने र योभन्दा पछि चाहिँ भन्ने छुइनँ भिडियोको अन्तिमसम्ममा चाहिँ। र आरएसआईबाट ठिकै देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जान सक्ने सम्भावना रह्यो। भोलि यदि नेप्सेले साथ दिएछ भने ब्याङ्किङ इन्डेक्सले पनि राम्रो पर्फर्म गर्न सक्ने सङ्केत चाहिँ दिएको छ है। तपाईँहरूले कुनै banking index, banking sub index, sorry development bank sub इन्डेक्सको कुनै कम्पनीहरू हेरिराख्नु भएको छ भने वाचमा चाहिँ बस्नुहोला। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट कम्पनी, जुन यो पनि आरएसआईबाट ठिकै देखिन्छ। यसमा पनि डाइभर्जन छ तर भ्यालिड भइसकेको छैन। मैले भिडियोको सुरुमै भनेको थिएँ सबै सब इन्डेक्समा र नेप्सेमा पनि डाइभर्जन छ तर भ्यालिड भइसकेको छैन नै। अब यो चाहिँ यो जोनबाट फर्कियो, मैले यहाँसम्म आउन सक्छ भनेको थिएँ, यसलाई आएन। नेप्से पोजिटिभ भयो भने नआउने सम्भावना पनि रह्यो। र यो पनि अघि नै जस्तै इन्भेस्टमेन्ट सेक्टर पनि अघि नै भनेका सब इन्डेक्स जस्तै नै यो माथि जानको लागि चाहिँ आजको क्यान्डलभन्दा माथि र हिजो बनेको क्यान्डलभन्दा माथि दियो भने चाहिँ तपाईँको कन्फर्मेसन हुन्छ, त्योभन्दा अगाडि कन्फर्मेसन छैन। यो आरएसआईबाट फर्किँदै गर्दाखेरि 40 भन्दा तल नै छ। 40 ब्रेक गरेर जबसम्म माथि जाने सङ्केत दिँदैन तबसम्म चाहिँ माथि जान्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, अनुमान गर्न सक्छौँ हामीले। अब हेर्नु होला यसको पनि, यसमा आज एउटा कम्पनी नेगेटिभ छ भने बाँकी सबै पोजिटिभ नै देखिन्छ इन्भेस्टमेन्ट सब इन्डेक्स। र अर्को रहेको छ हाम्रो life insurance company, life insurance sub index. यो पनि आरएसआईबाट ठिकै देखिन्छ र यो पनि फर्किने सङ्केत चाहिँ दिएको छ, जुन 40 भन्दा तल नै छ आरएसआई। 40 ब्रेक गरेर माथि बस्यो भने तपाईँले यसलाई आरएसआईको थ्रुबाट हेर्दा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। र माथि जानको लागि चाहिँ मैले भनिहालेँ अघि नै सब इन्डेक्समा भने जस्तै यसले पनि रिसेन्ट क्यान्डल जुन हिजो बनेको क्यान्डल छ त्योभन्दा माथि आज त क्लोजिङ दिएको छ, फर्स्ट कन्फर्मेसन भयो। र भोलि आजको बनेको क्यान्डलभन्दा माथि र हिजोको क्यान्डलभन्दा माथि कन्फर्मेसन दिन्छ भने माथि जान्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। यसमा पनि फर्स्ट टार्गेट भनेको यही रिसेन्ट हाई नै लिन मिल्यो हामीले, त्योभन्दा माथिको टार्गेटलाई अहिले नहेरौँ। यसमा पनि आज बढ्दै गर्दाखेरि कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ नै देखिन्छ, जुन थोर थोरै मिलाएर बढेको देखिन्छ लाइफ इन्सुरेन्स। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि आज पोजिटिभै छ। यसमा पनि आरएसआईबाट हेर्नुभयो भने यसमा पनि हिडन बुलिस डाइभर्जन फर्म छ तर भ्यालिड भइसकेको छैन। आज टप लुजरमा यसको पनि कुनै पनि कम्पनी परेन भने सबै कम्पनी यसको पनि पोजिटिभ नै बन्द भएको छ। र आरएसआई फर्किँदै गर्दाखेरि आरएसआई 40 भन्दा तल नै छ, जुन 37.10 मा रहेको छ। यसलाई पनि मैले अघि नै भने जस्तै हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो। आजको क्यान्डलले हिजोको क्यान्डलभित्र क्लोजिङ दिएको छ यसमा चाहिँ। र बढ्छ भने रिसेन्ट फर्स्ट टार्गेट चाहिँ जुन मैले यहाँ मार्क गरिदिएँ 2038 हुनेछ। यदि हिजोको क्यान्डललाई र आजको क्यान्डललाई भोलिको क्यान्डलले माथि सस्टेन गर्छ भने चाहिँ तपाईँले हेर्न सक्नुभयो। बाईको लागि चाहिँ हतार नगर्नुहोस् नै भन्छु म। यसमा पनि बाईको लागि चाहिँ मैले कुनै पनि इन्डेक्समा तपाईँलाई हतार नगर्नुहोस् भनेको छु, हेर्नुहोला। र अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म सेक्टर। यो आज राम्रै बाउन्स ब्याक भएको देखिन्छ, जुन आज सबभन्दा धेरै पर्ने सब इन्डेक्समा दोस्रोमा रहेको छ। यो बढ्दै गर्दाखेरि यसमा पनि भएको कम्पनी सबै पोजिटिभ नै छन्, कुनै पनि कम्पनी नेगेटिभ छैन। तपाईँले आरएसआईबाट चेक गर्नुहुन्छ भने यसमा पनि हिडन बुलिस डाइभर्जन फर्म भएको छ तर भ्यालिड भइसकेको छैन। यो आरएसआई 40 भन्दा तल नै छ, यसको पनि 36.70। अघि नै सब इन्डेक्समा भने जस्तै नै यो पनि यदि माथि जाने हो भने जुन रिसेन्ट क्यान्डल हिजोको भन्दा माथि क्लोजिङ दिनु पर्यो, आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको देखिन्छ र लो पनि स्विफ्ट गरेको देखिन्छ। यसमा हेर्दाखेरि तल आउने सम्भावना नेप्से बिग्रियो भने सबै सब इन्डेक्समा छ नै, यसमा पनि त्यही नै हो। र माथि जान्छ भने हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो। रिसेन्ट फर्स्ट टार्गेट चाहिँ हाम्रो यही 6568 रहनेछ। तपाईँसँग कुनै छ भने होल्डको लागि बस्न सक्नुभयो, न्यू बाईको लागि चाहिँ हेर्नु भएन होटल एन्ड टुरिज्म सेक्टर। अर्को रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सबाट आज एउटा मात्रै कम्पनी नेगेटिभ देखियो भने बाँकी अरू कम्पनी सबै पोजिटिभ देखियो। आरएसआईबाट यो ठिकै नै छ, मैले हिजो पनि भनेको थिएँ यो जोन प्रोटेक्ट गरुन्जेलसम्मलाई चाहिँ यसमा एउटा र्याली आउन सक्छ है भनेर मैले भनेको थिएँ। र यसको पनि रिसेन्ट टार्गेट यहीँ नजिकै नै छ, धेरै माथि छैन, 100 पोइन्ट मात्रै छ। तपाईँले ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ लङ टर्मको लागि हेर्न सक्नुहुन्छ, ट्रेडको लागि भन्दा पनि पोजिसन ट्रेड र इन्भेस्टमेन्ट गर्ने हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा आज लक्ष्मी, यो के हो, यो एलएसएलपिओ लक्ष्मी सनराइज ब्याङ्कको प्रमोटर सेयरको चाहिँ आज सर्किट लागेको छ, जुन 100 रुपियाँ रहेछ 10 रुपियाँ बढेर आज 10% सर्किट लागेको छ। त्यसपछि बढ्नेमा एनआइएमबी परेको छ आज ब्याङ्किङ सब इन्डेक्समा। यो ठिकै छ, राम्रै छ। यो चाहिँ तपाईँको आरएसआईबाट हेर्दाखेरि 40 भन्दा माथि नै छ, जुन 44.64 रहेको छ र यो चाहिँ जान सक्छ कि भन्ने अनुमान अरू सब इन्डेक्स अघि नै मैले हेरेको सब इन्डेक्सभन्दा यो चाहिँ अलिक बेसी सम्भावना रह्यो जान सक्ने, किन भन्दा 40 भन्दा माथि भएको भएर चाहिँ यसमा चाहिँ चान्सेस अलिकति हाई देखियो अरू सब इन्डेक्सभन्दा। र अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि आरएसआईबाट तपाईँको हिडन बुलिस डाइभर्जन बनिसकेको छ, भ्यालिड भइसकेको छैन।
यसमा पनि फ्लोर सिटबाट हेर्नुहुन्छ भने कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभमै बन्द भएको छ। र यो आजको क्यान्डल हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ चाहिँ दिएको छ बढीभन्दा। भोलिको क्यान्डलले आजको क्यान्डललाई त माथि क्लोजिङ दिनु पर्यो नै र हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ यदि जाने हो भने। आरएसआई चाहिँ तपाईँको 40 भन्दा भित्र गइसकेको छ, यो 41.90 छ, जुन चाहिँ 50सम्म पुग्न सक्छौँ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। र यसमा पनि अघि नै मैले भने जस्तै सब इन्डेक्स हेर्दाखेरि रिसेन्ट हाई यही नै हो। अब भोलि के हुन्छ त्यसैमा डिपेन्ड हुने भयो। नन लाइफ इन्सुरेन्स अब याद गर्नु होला, नन लाइफ इन्सुरेन्स पनि। र अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। यो पनि आरएसआईबाट हेर्दाखेरि धेरै तल गएको थियो, जुन आज बाउन्स ब्याक चाहिँ भएको छ, तर यो फर्स्ट सिग्नल भयो, माथि जान्छ भन्ने अनुमान चाहिँ गर्न सकियो, कन्फर्मेसन दिइसकेको छैन। यसको पनि आरएसआई 40 भन्दा मुनि 34.85 नै रहेको छ। र यसमा पनि आज कुनै पनि कम्पनी नेगेटिभ छैन। हिजो र अस्ति दुई दिन चाहिँ फाइनेन्स कम्पनी एकदम राम्रैसँग घटेको देखिन्थ्यो, आज चाहिँ बाउन्स ब्याक चाहिँ भएको छ, तर हिजोको क्यान्डलभन्दा तलै क्लोजिङ दिएको छ यसले। हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने अब यही आसपास पुग्न सक्छौँ कि भन्ने अनुमान गर्न सक्छौँ हामीले। नभए फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको अझै तल आउने देख्छु म चाहिँ, यहाँसम्म आउन सक्ने सम्भावना रह्यो। यदि नेप्से भोलिबाट ब्याक हुन्छ, आज सिग्नल दियो फर्स्ट, भोलिबाट ब्याक हुन्छ भने यो पनि फर्किने सम्भावना हाई भयो। ए होइन तपाईँको नेप्से फर्किँदैन भने यो पनि झर्ने सम्भावना उत्तिकै रह्यो। फाइनेन्स इन्डेक्सको चाहिँ अब यही नै हो, मैले यहाँ लाइन तान्दिएँ तपाईँहरूलाई, जुन चाहिँ हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो र रिसेन्ट हाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ माथिसम्म जान सक्छ कि भन्ने अनुमान गर्न सक्यौँ। यसमा आज सबै कम्पनी पोजिटिभै छन्, अरू यसमा पनि खासै हेर्नुपर्ने देखिनँ मैले। एक दिन बढ्दैमा सबै कुरो पोजिटिभ हुन्छ भन्ने चाहिँ छैन। र अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यो पनि आरएसआईबाट रिभर्सल सिग्नल दिइसकेको छ तर भ्यालिड भइसकेको छैन। यसमा पनि हिडन बुलिस डाइभर्जन फर्म भएको देखिन्छ। यो पनि आरएसआई 40 भन्दा तल नै छ, जुन 33मा रहेको छ अहिले आरएसआई। यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, कुनै पनि कम्पनी यसमा नेगेटिभ छैन, यो पनि सबै पोजिटिभै देखिन्छ। र अरू सब इन्डेक्स भने जसरी नै यसको पनि माथि जानको लागि चाहिँ हिजो बनेको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो। लो चाहिँ स्विफ्ट गरेको देखिन्छ यसले, हाई चाहिँ ब्रेक गरेको छैन हिजोको क्यान्डल आजको क्यान्डलले, र भोलि बन्ने क्यान्डलले आजको क्यान्डलभन्दा माथि बस्नु पर्यो। रिसेन्ट हिजोको क्यान्डलको हाई ब्रेक गरेपछि चाहिँ यसमा पनि तपाईँले हेर्न सक्नुभयो बाईको लागि है त। र अब हाम्रो लास्ट सब इन्डेक्स रहेको छ, जुन रहेको छ हाइड्रो पावर इन्डेक्स। यो पनि आज राम्रै बाउन्स ब्याक भएको छ। यसमा पनि आरएसआईबाट हेर्नुहुन्छ भने यसमा पनि बुलिस डाइभर्जन चाहिँ छ तर भ्यालिड भइसकेको छैन। यसमा आरएसआईबाट हेर्नुभयो भने यो पनि 40 भन्दा भित्र आइसकेको हुनाले रिभर्सल हुनसक्छ कि भन्ने अनुमान अलिकति बेसी देखियो अरू सब इन्डेक्सभन्दा। हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको छैन यसले पनि। यो जानलाई चाहिँ हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिनु पर्यो यदि भोलिबाट फर्किन्छ भने, जसको टार्गेट हामीले यहाँ रिसेन्ट माथि नै राख्न मिल्यो। यो ब्रेक नगरेसम्म माथि जान्छ भन्ने अनुमान चाहिँ नगरौँ। र यसमा आज दुईवटा कम्पनी, सरी तिनवटा कम्पनीले लास्ट आवरमा, चारवटा कम्पनीले लास्ट आवरमा सर्किट हानेको छ, जुन चाहिँ हामी अब यहाँ चार्टमा हेर्नेछौँ। पहिलो रहेको छ न्यादी। न्यादी आज जम्मा 14,294 किता कारोबार भएको देखियो। आरएसआईबाट यसमा हिडन बुलिस डाइभर्जन छ र आरएसआई 40 भन्दा भित्र नै गएको देखिन्छ। अब हामी हेरौँ फ्लोर सिटबाट। अब फ्लोर सिटबाट हेर्नुभयो भने न्यादी तपाईँको 41 नम्बरको ब्रोकरबाट टप सेल, 32 नम्बरको ब्रोकरबाट टप बाई गरेको देखिन्छ। यदि न्यादी भोलि पनि तपाईँको माथि बस्छ आजको क्यान्डलभन्दा माथि, हिजोको क्यान्डलभन्दा माथि त बस्यो नै, आजको क्यान्डलभन्दा माथि बस्छ र माथि बसेर करेक्सन भ्यालिड भएर आउँछ भने यो रिसेन्ट जुन हाई छ 335 ब्रेक गरेर माथि जान्छ भने तपाईँले बाईको लागि एकचोटि चाहिँ हेर्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट चाहिँ 360 रहनेछ यसको, सेकेन्ड टार्गेट 378। तर यो लास्ट मुमेन्टमा बढाएको कम्पनीमा चाहिँ एउटा समस्या के हुन्छ भन्दा उहाँहरूले बेच्नको लागि चाहिँ लास्ट आवरमा बढाउने गर्दछ। अब नेचुरल्ली बाई आयो भने त तपाईँको सुरुदेखि नै बढिहाल्छ। अब 1 मिनटको चार्टमा तपाईँले देख्न सक्नुहुन्छ जम्मा 30 कित्ता खाएर सर्किट लगाइएको छ यो कम्पनीलाई। अब यो जान्छ कि जाँदैन तपाईँहरू आफै अनुमान गर्नुहोस्, भोलिको मार्केटले देखाउने नै छ। अर्को रहेको छ एसएमजेसी। एसएमजेसी पनि लास्ट मुमेन्टमा लास्ट 5 मिनटमा चाहिँ बढाएर सर्किट लगाएको देखियो।
यसमा 4000 कित्ता खाएर सर्किट लगाएको देखियो भने दिनभरिमा आज 47,840 कित्ता कारोबार भएको देखिन्छ यो। अब फ्लोर सिटबाट चेक गर्नुभयो भने 34 नम्बरको ब्रोकरबाट सेल र 65 नम्बरको ब्रोकरबाट ह्याप्पी बाई गरेको देखियो, जुन चाहिँ 33,698 कित्ता रहेको छ। अब यो यहाँको हाई ब्रेक गरेर माथि बस्छ भने यो माथि जान सक्ने सम्भावना चाहिँ रह्यो है। यसको पहिलो टार्गेट रहेको छ 569 र दोस्रो टार्गेट रहेको छ 591 एसएमजेसी। आरएसआईबाट पनि तपाईँको राम्रै छ, यो ठिकै देखिन्छ, बुलिस डाइभर्जन छ। अब जुन चाहिँ 40 भन्दा भित्र नै छ, 48.85 रहेको छ आज। यदि भोलि पनि आजको भन्दा माथि नै बस्छ र सस्टेन गर्छ भने चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यदि नेप्से ब्याक हुन्छ, हाइड्रो पावर इन्डेक्स पनि ब्याक हुन्छ भने मात्रै भन्न खोजेको है मैले। फेरि मार्केट खुल्ने बित्तिकै बिहानै बाई गर्नुहोस् भन्न खोजेको होइन, तपाईँले बुझेर हेरेर सिकेर मात्रै बाई गर्नुहोला, मेरो मात्र कुरा सुनेर चाहिँ बाई नगर्नुहोला। अर्को रहेको छ 3 स्टार कम्पनी TSHL। यसलाई पनि लास्ट आवरमा सर्किट लगाएको देखियो, जुन आरएसआईबाट यो पनि एकदम राम्रो देखिन्छ। यसमा पनि डाइभर्जन नै छ, जुन 19,103 कित्ता कारोबार भएको देखियो आज। ल फ्लोर सिट हेर्नुहुन्छ भने 28 नम्बरको ब्रोकरबाट टप सेल र 28 नम्बरकै ब्रोकरबाट टप बाई देखियो। यो चाहिँ सेलको लागि लास्ट मुमेन्टमा सर्किट लगाएको देखियो 3 स्टार। अब यसको चाहिँ अरू हामी केही नहेरौँ। अर्को रहेको छ MMKJL, माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड। अब यो पनि आरएसआईबाट निकै तल गइसकेको थियो रहेछ र आज आरएसआईबाट हेर्नुहुन्छ भने यसमा पनि हिडन बुलिस डाइभर्जन छ। यो पनि राम्रै बाउन्स ब्याक भएको देखियो। आज जम्मा 13,848 कित्ता कारोबार भएको देखियो यो। अब फ्लोर सिटबाट चेक गरौँ हामी। अब फ्लोर सिटबाट हेर्नुहुन्छ भने 20 नम्बरको ब्रोकरबाट टप सेल र 58 नम्बरको ब्रोकरबाट टप बाई गरेको देखियो। र यो यदि भोलि माथि जान्छ भने आजको क्यान्डल त बुलिस बनायो, 507 ब्रेक गर्नु पर्यो फर्स्टमा, ब्रेक गरेर सस्टेन हुनु पर्यो। सेकेन्ड तपाईँको यसको टार्गेट भनेको 550 रहेछ। यदि यो आजको क्यान्डल भन्दा माथि गएर 488 भन्दा तल नगइकन भ्यालिड भएर फर्किन्छ भने चाहिँ तपाईँले यसलाई पनि बाईको लागि चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है। MMKJL मैले भनिहालेँ अरू सब इन्डेक्स। अब लागौँ हामी लास्ट नेप्सेको तर्फ, नेप्से इन्डेक्सको ब्रिफिङमा लागौँ हामी। अब जुन मैले हिजोको भिडियोमा भनेको थिएँ नेप्से भोलिबाट फर्किन सक्ने सम्भावना चाहिँ रह्यो है, फर्किन सक्ने जोनसम्म चाहिँ आइसकेको छ है नेप्से भनेर मैले भनेको थिएँ। त्यही अनुसार आज बढ्यो नै र आज एक दिन बढ्दैमा भ्यालिड चाहिँ हुँदैन। आरएसआईबाट पनि तपाईँको हिडन बुलिस डाइभर्जन चाहिँ छ यसमा पनि, तर भ्यालिड भइसकेको छैन। नेप्सेको आरएसआई पनि 40 भन्दा तल 38.85 रहेको छ। अब भोलि नेप्से माथि जाने नै हो भने आज बनेको क्यान्डलले हिजोको क्यान्डललाई चाहिँ फुलफिल गर्न सकेन, किनकि हिजो 59 अङ्क घटेको थियो, आज 50 अङ्क जति 49 अङ्क बढेको हुनाले हिजोको क्यान्डलभन्दा तलै क्लोजिङ दिएको छ। यदि यो नेप्से जाने हो भने हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो र नेप्से बुल सुरु भएको हो कि होइन त भनेर हामी चेक गरेर हेर्न सक्छौँ भने 5 मिनटको चार्टमा चाहिँ तपाईँको यो बुल लगाइसकेको छ नेप्सेमा, 5 मिनटमा चाहिँ बुलिस भइसकेको छ है नेप्से। र 15 मिनटमा हेर्नुहुन्छ भने 15 मिनटमा पनि हुन लागेको हो कि हो कि भन्ने सिग्नल चाहिँ देखियो, भ्यालिड भइसकेको चाहिँ छैन। अब 1 आवरबाट हेर्नुहुन्छ भने चाहिँ 1 आवरमा चाहिँ बुलिस भइसकेको छैन कि नेप्से। अब 1 आवरमा नेप्से बुलिस हुनलाई चाहिँ तपाईँले मैले यो अघि नै भने जसरी नै यो जुन रिसेन्ट माथिको क्यान्डल छ त्यसलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउनु पर्यो, जुन रहेको छ 2547.47। र डेमा तपाईँको बुलिस हुनको लागि चाहिँ 2643.51 अङ्क ब्रेक गर्नु पर्यो। त्यो ब्रेक नगरेसम्म चाहिँ नेप्से डेमा बुलिस भएको मान्दैनौँ, त्यो नभएसम्म चाहिँ कन्फर्मेसन भएन मार्केट ब्याक हुन्छ भन्ने। र के हुन्छ भने हाम्रो सेन्टिमेन्ट चाहिँ नेप्से घट्दै गर्दाखेरि बढ्छ र भनेर हामी अब बढ्छ भन्ने आश नहुनु र बढ्दै गर्दाखेरि चाहिँ घट्छ भन्ने नहुनु भएर नै हामी सेयर मार्केटमा अब लस धेरै खाएको भनेर बुझ्छौँ। जुन रिसेन्टली अब यो मुभ आउँदाखेरि चाहिँ मान्छेलाई लागेको थिएन होला 3000को बिन्दुमा पुग्दाखेरि यस्तो राइजली झर्छ भनेर, अब उहाँहरूलाई लागेको थियो होला 3200 ब्रेक गर्छ हो, त्यतिखेर त्यो बढ्दै गर्दाखेरि चाहिँ घट्छ भन्ने चाहिँ एक्सपेक्ट हुँदैन र घट्दै गर्दाखेरि चाहिँ बढ्छ भन्ने चाहिँ त्यो मान्यता हुँदैन के, मान्यता हुँदैन भन्नाले विश्वास हुँदैन हामीलाई, घटिराख्दाखेरि बढ्ला र बढ्ला र जस्तो हुन्छ र बढिराख्दाखेरि चाहिँ घट्ला र जस्तो हुन्छ के। अब यो चाहिँ मास साइकोलोजीकै सेन्टिमेन्ट हो, सबैलाई त्यस्तै नै हुने हो। जब तपाईँलाई राम्रोसँग अब मार्केटमा भिज्नुहुन्छ, राम्रोसँग हेर्नुहुन्छ, तब चाहिँ तपाईँलाई कन्फिडेन्ट आउने हो। अब मैले यहाँ मार्क गरिहालेँ, यदि भोलि नेप्सेले 2547.47 ब्रेक गर्छ भने चाहिँ सेकेन्ड सिग्नल भ्यालिड हुन्छ।
र त्यो यदि भ्यालिड भयो भने जाने फर्स्ट टार्गेट भनेको चाहिँ 2643 नै हो, त्योभन्दा माथि जान्छ भनेर एक्सपेक्ट नगर्नु। र त्यसलाई पनि ब्रेक गरेर जान्छ पर्सि निपर्सि भने चाहिँ त्यसपछिको टार्गेट भनेको 2734 नै रहनेछ। अब यो बढ्दै गर्दाखेरि माथिल्लो हाईसम्म पुग्छ भनेर चाहिँ अनुमान नगरौँ, जसको लागि चाहिँ हामीले डेली हेर्नुपर्ने नै हुन्छ ट्रेडरको लागि चाहिँ। र नेप्से ब्याक हुँदै गर्दाखेरि सबैलाई राम्रो नै कुरा हो। आशा गरौँ भोलि पनि नेप्से फर्किन्छ, माथि नै पोजिटिभ भएर बन्द हुन्छ भनेर। आजको लागि यति नै। भोलि अर्को अपडेट लिएर आउने नै छु। हस्त, धन्यवाद।